गरी उपकारी अग्रमहापण्डित मोगोक विमल भन्तेजीको उपनिषयलाई लिँदै उपकारी गुरुहरूको शिक्षालाई शिरोपर धारण गर्दै पट्ठान देशना अहिले कहाँ पुगिरहेको छ? कहाँ पुगेछ? आरमणको आखिरीमा पुर्याउने अलिकति रहेछ हैन? के पछायो हो? आरमण हो। के हो? आरमण ने आरमण, आरमण पचयो ने आरमण पचयो हैन, आरम म डबल छ, आरमण पचयो। र आरमण पचयो हिजो अस्तिदेखिबाट सुरु भइरहेको छ। आरमण भनेको आयौं, आरमण पनि भनिन्छ, आलम्बन पनि भनिन्छ। आयौं भनेको पालिपीय शब्द म्यानमारले यसरी चलाइएको, अरुण पनि भनिन्छ। र अहिले जो आरमण सम्पूर्ण कतिवटा छन् भन्दा छवटा। पञ्च कामगुणको आरमण पाँचवटा, यता आयतनबाट हेर्ने आरमण चाहिँ छवटा र पाँचवटा छवटा भएका आरमणहरू। जस्तै कुनै चित्त पनि आरमण बेगर हुँदैन, आरमण बेगर मन उत्पत्ति हुँदैन। जस्तै आँखामा देख्ने मन हुनको लागि रूपायतन चक्षु विज्ञान धातुया तम सम्पयुक्तकानञ्च धम्मानम आरमण पचये न पचयो। रूपायतन रूप भन्ने आरमण चक्षु विज्ञान धातुया चक्षु विज्ञान वा देख्ने मन हुनको लागि तम सम्पयुक्तकानञ्च धम्मानम तम त्यो देख्ने मन सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक धर्महरूलाई आरमण पचय न पचयो। आरमण भन्ने रूप आरमणले पचयो, रूप आरमण भन्नेले देख्नको लागि पचयो, उपकार गरेको हुन्छ। त्यस्तै श्रद्धायतन श्रोत विज्ञान धातुया तम सम्पयुक्तकानञ्च धम्मानम आरमण पचये न पचयो। गन्धायतन घान विज्ञान धातुया, त्यस्तै रसायतन जिह्वा विज्ञान धातुया, फटभायतन काय विज्ञान धातुया। यही रफ्तारले बुझ्नुपर्छ। र जस्तै आँखामा देख्ने मन हुनको लागि रूप आरमण, रूप आरमण हिजो उपमा दिएको अर्थकथाको उपमा, जस्तै कि वृद्ध व्यक्तिहरूलाई उठ्न बस्न हिँड्न नसक्ने व्यक्तिहरूलाई एउटा टेक्ने लौराको आड लिएर, समाउने एउटा रसी डोरीको आड लिएर उठ्न बस्न हिँड्न सके झैँ अरे। त्यस्तै यहाँ उत्पत्ति हुने खण्डलाई पनि आरमणको आड लिएर मात्रै उत्पत्ति हुन सक्छन्। त्यही आरमणको आडमा चित्त पनि हुन्छ, त्यही चित्तबाट उत्पत्ति हुने चैतसिकहरू सम्पयुक्त धर्म पनि हुन्छन्। र के को आडमा भन्दा आरमणको, के को आडमा? आरमणको आडमा। र यिनी आरमणको आडमा हुने यम यम धम्म आरम्भ ये ये धम्म उपजन्ति चित्त चेतसिका धम्म तम तम धम्मम तेसम तेसम धम्मानम आरमण पचये न पचयो। यम यम धम्म, यम यम जुन कारण भइएका धर्महरू, कारण भइएका धर्म के हो? छेउटा आरमण। कारण के हो? अहिले चित्त देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, कायमा दुखेको बोलेको चिलाएको जान्ने मनमा हुने मन जति सबैको कारण के हो? कतिवटा? यम यम धम्मम आरभ अरे यम यम जुन जुन यिनी रूप शब्द गन्ध रस स्पर्श धम्म यिनी धर्मको आरम्भ कारणले गर्दा ये ये धम्म उपजन्ति, ये ये जुन देख्ने मन सुन्ने मन आदि गरेका यिनी कार्य धर्महरू उपजन्ति उत्पत्ति हुन्छन्। चित्त चेतसिका धम्म, जे जे उत्पत्ति हुने यिनी चित्त चेतसिक धर्महरू ते ते धम्मा तेसम तेसम धम्मानम, ते ते ती कारण भइएका, ते ते तिनी धर्महरू र तेसम तिनी कार्य भइएका धम्मानम धर्महरूलाई आरमण पचयेन पचयो। आरमण भन्ने रूपारमण शब्द गन्ध रस स्पर्श धम्म भन्ने आरमणहरूले पचयो उपकार गरिएर बनाएको हुन्छ। यो चाहिँ सम्पूर्ण आरमणहरूलाई अन्तिममा यस प्रकारले बताउनु भएको छ। र अहिले यिनी आरमण नभइकन चित्त उत्पत्ति हुँदैन, हुन्छ त? जति चित्त उत्पत्ति हुनु छ अरूले हो कि आरमणले हो? आरमणले उत्पत्ति हुन्छ। र यही आरमणकै कारणबाट तपाईँ हामीमा लोभ पनि हुन्छ, दोष पनि हुन्छ, मोह पनि हुन्छ। आरमणकै कारणबाट श्रद्धा पनि हुन्छ, आरमणकै कारणबाट अदोष पनि हुन्छ, आरमणकै कारणबाट अमोह पनि हुन्छ। र हो यिनी जति हुने चित्तहरू यसैको आरमणकै कारणबाट सम्पूर्ण डाँड आरिसहरू पनि हुन्छन्। जुन जुन चित्त उत्पत्ति हुन्छ आरमण बेगर एउटै पनि हुँदैन। अन्तिम निदाउँदा पनि निदाएको चित्त पनि के को आडमा हुन्छ? कुन आरमणमा हुन्छ? कुन आरमणमा? अहिले यिनी 6 प्रकारका आरमणमा हेर्नु भने कुन चाहिँ को? 6 प्रकारकाबाट हेर्ने भने कुन चाहिँ हो? धम्म आरमण। र हो यिनी आरमण अनुसारले चित्त उत्पत्ति हुन्छ। आरमणकै आडबाट चित्त उत्पत्ति हुन्छ, त्यही आरमणकै आडबाट नै चैतसिकहरू पनि सँगसँगै उत्पत्ति हुन्छन् अरे। त्यही चित्त चैतसिकहरू सम्पूर्णलाई उत्पत्ति हुनको लागि, त्यहाँ अडिनको लागि, त्यहाँबाट काम गर्न सक्नको लागि चाहिँ केले उपकार गरेको छ भन्दा आरमणले। आँखालाई देख्ने काम गर्न सक्नको लागि केले उपकार गरेको छ? आरमणले, रूप आरमणले उपकार गरेको छ। र अहिले अब आरमण अनुसारले चित्तहरू हुन्छ, लोभ पनि हुन्छ, दोष पनि हुन्छ, मोह पनि हुन्छ। अलोभ, अदोष, अमोह यिनी हेतुहरू सबै भएर आउँछन्। र यी हेतु मध्येमा हिजो भन्दै गएको कहाँ पुर्याइएको थियो भन्दाखेरि प्राणीहरूमा हेर्ने भनेदेखि दुई हेतुका पनि छन्, तीन हेतुका पनि छन्, अहेतु अरे कुशल हेतु केही नभइएका पनि छन्, कुशल हेतु केही नभइएका पनि छन्। हुन त अहिले प्राणी भन्ने भन्न पर्नाले मात्रै भनिएको छ, साँच्चैमा प्राणी छैन, साँच्चैमा प्राणी छैन। र अहिले जो धर्म सुन्दै हुनुहुन्छ, धर्म सुन्दै गरेको बेलामा धर्म सुन्दै गएका योगीहरूले यतिखेर प्राणी भन्नेलाई सम्पूर्णलाई हटाएर सुन्नुहोला, धर्मलाई मात्रै मनन गरेर सुन्नुहोला। हुन त यसो बुझाउनको लागि शब्द अनुसारले प्रयोग त गर्नुपर्छ कि पर्दैन? शब्द अनुसारले प्रयोग गर्नुपर्छ, किन समुति सत्यमा यही नै छ। हुँदाखेरि समुति सत्यले नभनिकन परमार्थ सत्यलाई बुझाउन सकिन्छ त? र त्यसकारणले आफूले योगीहरूले अहिले सुन्दाखेरि, अहिले योगीहरू सुन्ने योगीहरू पनि पठान देशना सुन्न सक्ने स्थितिमा आइसक्नु भएको छ। र पठान देशना सुन्दाखेरि चाहिँ प्राणी भन्ने चिजबाट चाहिँ नसुन्नु होला। अनि अहिले जो म मेरो फल्न सत्व प्राणी भन्ने त्यसबाट चाहिँ नजानु होला। अनि यो हात खुट्टा ज्यान टाउको भन्ने त्यसबाट पनि नजानु होला, धर्मको स्वभावमा मात्रै जानु होला। धर्म, चित्त, चैतसिक, रूप, निर्वाण, परमार्थमा यिनी चारवटा मात्रै छन्। चित्त, चैतसिक, रूप, निर्वाण, त्यहाँभन्दा बढ्ता अहिले जति देशना गरे पनि यति चारवटादेखि बाहिरको हुँदैन। धर्म जति नै सबै यसैभित्र छन्, परमार्थ धर्म, परमार्थ धर्म यसैभित्र छन्। यो धर्म नै निर्वाण बाहेक अरू सबै प्रतीत समुत्पाद नै हो। निर्वाण बाहेक अरू सबै के हो? प्रतीत समुत्पाद भनेको त जान्नुहुन्छ नि, के भनिएको? कारण कार्य। आरमणको कारणले देख्ने मन, सुन्ने मन, गन्ध जाने, रस जाने सबै यिनी कारण कार्य मात्रै छौँ। र हो यो कारण कार्यलाई मात्रै बुझ्नु होला। जस्तै रूप आँखामा ठोकियो र देख्ने मन हुन्छ भने देख्ने मन मात्रै हो, म छैन। म छ त? देख्ने मनले नै देखेको मैले होइन, देख्ने मनले नै देखेको मैले होइन। के देखेको भन्दा रूप आरमणलाई देखेको, प्राणी देखेको, के देखेको?
रूप आरमणलाई मात्रै देखेको। देख्न त उसले ठोक्किने त यहाँ रूप मात्रै ठोकिन्छ नि त। हाम्रो यो संज्ञा विपलास भइदिँदाखेरि गएर प्राणीतिर जान्छ, अनि संज्ञा विपालसले गर्दा प्राणीतिर जान्छ, प्राणी भन्ने सम्झिन पुग्छ, प्राणी भन्ने जान्न पुग्छ, प्राणी भएर लिन पुग्छ। विपालस पनि संज्ञा विपालस, चित्त विपालस, दिट्ठी विपालास। विपालास भनेको भ्रममा पर्ने। अहिले संज्ञा भ्रममा पर्दियो भने ठोकिन्छ रूप, सम्झिन्छ प्राणी, ठोकिन्छ रूप, जान्दछ प्राणी, ठोकिन्छ रूप, लिएको छ प्राणी। सम्झेको के विपालास? संज्ञा। जानेको चित्त, चित्त विपालास, जानेको चित्त विपालास, प्राणी भनेर यसरी जानेको चित्त विपालास। अनि लिएको चाहिँ दृष्टि विपालास, प्राणी प्राणी नै हो भनेर लिएको चाहिँ दृष्टि विपालास। र हो यो विपालास धर्म हटाइदिने बित्तिकै ठोकिएको के हो? रूप। आँखामा ठोकेको के हो? कानमा ठोकेको के हो? शब्द। यो शब्दभित्र मान्छे, कुकुर, साइके, मटर, केटकेटी, ठुला मान्छे भन्ने छ। त्यसो ठोक्किने कानमा सबै के हो? शब्द मात्रै हुँदाखेरि शब्द मात्रै ठोक्यो, सुनेको मन मात्रै भयो। शब्द सुनेको मन म छ। त्यसो ठोक्यो, सुन्यो मैले हो, सुन्यो बिग्रियो म हो। जब यसरी म नहोइएको, मेरो नभइएको, मलाई नभइएको हो यिनी कुरालाई ज्ञानले बराबर हेर्न सक्ने भने चाहिँ हो यो चाहिँ छुटकारा हुने मार्गको हो। त्यही भएर सुन्दाखेरि चाहिँ विशेष अहिले अब छिप्पेका योगी पनि हुनुहुन्छ, सुन्न आउने मध्यममा मध्यम अवस्थाका पनि हुनुहुन्छ, कलिला पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि सबैले नै कोसिस गरेर सुन्नुहोला। र सुने जति सबै बुझ्न नसके पनि अहिले सुने मध्येमा अलिअलि बुझ्नुभयो भने पनि फेरि अर्को पालि सुन्दालाई बुझ्न त्यो उपकार भइदिएको हुन्छ। र सुने जति बुझ्न सक्नेले बुझ्नु पनि हुन्छ, र बुझ्न नसक्नेलाई चाहिँ अर्को पालि बुझ्नलाई के हुन्छ? बुझ्न गाह्रो रहेछ, सकिने रहेनछ भनेर पछि हट्यो भने कहिले सकिन्छ? बुझ्न गाह्रो रहेछ, अप्ठ्यारो रहेछ भनेर पछि हट्यो भने त फेरि बुझ्नलाई गाह्रो पर्यो। कुनै काम यसो अलिकति सुरु गर्दा अप्ठ्यारो रहेछ भनेर त्यसमा आफू ध्यान दिएन, पछि हट्यो भने त्यो सजिलो चाहिँ कहिले हुन्छ? सजिलो हुन्छ त? अप्ठ्यारो भन्ने कुरालाई नगइकन यसलाई कोसिस गरेरै, यसलाई चाहिँ आचरण गरेर अथवा बुझेरै जानेरै छोड्छु भन्ने कोसिस भयो भने चाहिँ बुझ्न सकिन्छ। त्यसकारणले बुझ्नको लागि चाहिँ हिक्मत नहार्नु होला। र अहिले विशेष गरी सुन्दाखेरि चाहिँ सत्त प्राणी भन्नेलाई हटाएर परमार्थ धर्मलाई मनन गर्दै सुन्नुहोला। परमार्थ धर्ममा चित्त, चैतसिक, रूप, निर्वाण। अहिले निर्वाण लोकोत्तर भयो, लोकमा चित्त, चैतसिक, रूप। त्यसलाई अलिकति फिजाएर हेर्ने भने पञ्चखण्ड, फिजाएर हेर्ने भने पञ्चखण्ड, रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, विज्ञानखण्ड। रूपखण्ड रूप भएको, वेदनाखण्ड यो पनि चैतसिक के हो? वेदना चैतसिक, संज्ञा चैतसिक, संस्कार चैतसिक अनि विज्ञान चाहिँ विज्ञानखण्ड। चित्त चैतसिक, चित्त विज्ञान खण्ड, चैतसिक, वेदना, संज्ञा, संस्कार यो चैतसिक खण्ड अनि रूप रूप खण्ड, त्यहाँदेखि भिन्न चाहिँ निर्वाण। के हो? निर्वाण। हुन त निर्वाण पनि अहिले आरमण र आरमणिकामा हेर्ने भने निर्वाण के हो? आयो हो कि आरमणिको हो? निर्वाण के हो? त्यो पनि आरमण हो। के हो? निर्वाणलाई मार्ग ज्ञान, फल ज्ञानले, पक्षखण्ड ज्ञानले साक्षात्कार गर्ने भनेको त्यो ज्ञान चाहिँ कहाँ उत्पत्ति हुन्छ? यहाँ हृदयमा हुन्छ कि हुन्न? अनि हृदयमा भएको उत्पत्ति भएको ज्ञानले देखेको हुँदाखेरि निर्वाण के भइदियो? आयो भइदियो। के भइदियो? आयो। त्यही भएर भगवानले धर्म देशना गर्दै जानुभयो र बिचमा साधु साधु गरेको बेलामा क्षणिक रोकेर निर्वाणमा प्रवेश गर्न सक्नुहुन्थ्यो अरे, निर्वाणको आयुलाई लिनुहुन्थ्यो अरे एक क्षणिक पनि। तर त्यतिखेर त हलो देशनाको समय पुरा भयो भन्दा साधु साधु गर्ने होइन, जहाँ चित्त बुझ्दै जान्छ त्यहीँ साधुकार हुन्थ्यो अरे। सुन्दै गयो भित्रबाट घत पर्दै गयो चित्त बुझ, ओहो साधु साधु यति राम्रो देशना, त्यसरी नि त जनतालाई सुन्दै गयो चित्त बुझ्दा साधु। अहिले चाहिँ भ्याइद, अहिले चाहिँ के हो? अच्छा राखिदिउँ। अहिले अब त्यही साधु पनि नभनेर लौ सबैले साधुकार गर्नुहोस् भनिदिन पर्ने पनि छ नि त आधुनिकमा। र हुन त मनमनमा त चित्त बुझ्दाखेरि साधु त भइरहेको छ होला, भएछ। र विशेष गरी अहिले अब धर्म सुन्दाखेरि चाहिँ सत्व प्राणी भन्ने मनन नगरिकन धर्मलाई मात्रै मनन गरेर जानु होला। र धर्मलाई मात्रै मनन गर्दाखेरि हिजो भन्दै आइएको जस्तै कि दुई हेतुक, त्रिहेतुक, अहेतुक। र अहेतुक प्राणी त्यसको लागि त विशेष परेन, कुशल हेतु नभइएका चार अपायका प्राणी। कहाँका प्राणी? चार अपायका प्राणी। यिनमा कुनै कुशल हेतु नभइएका प्राणी। यिनले त अब धर्म बुझ्न पनि सक्दैनन्, धर्म सुन्न पनि शब्द ठोकेर सुन्ने कान त छन् तर धर्म सुन्ने कान छैनन्। र अहिले तमोरमा त शब्द मात्रै सुन्ने कान छन् कि धर्म सुन्ने कान छन्? र दुई हेतुक र ती हेतुक, यसलाई विशेष गरी जाऊँ। दुई हेतुक प्राणीमा चाहिँ दुई हेतुक मनुष्य देवता दुई हेतु छन् भने चाहिँ ती दुई हेतु भएकाले चाहिँ धर्म गहिरो पार्नाले बुझ्न गाह्रो पर्छ। अनि जति नै आचरण गरे तापनि यो जन्ममा निर्वाण पाउन सक्दैनन्, किन भन्दा जन्मै अमोह भन्ने छैन। अमोह भन्ने ज्ञान, अमोह भन्ने अहिले अब जन्म लिँदा अलोभ, अदोष, अमोह। अहिले सुगतिमा यिनी, दुर्गतिमा लोभ, दोष, मोह। लोभले मरे कहाँ पुग्छन्? अर्थकथामा के भन्नुभएको छ भने लोभले मरे पशु, लोभले मरे प्रेत, र दोषले मरे, मोहले मरे पशु। र हुन त यिनी चाहिँ अर्थकथाको भनाइ, हुन त लोभले मरेर नरक गएका पनि छन् तर कम्ती छन्। लोभले मरेर प्रेत भएका चाहिँ धेरै छन्। लोभले मरेर प्रेत भएका चाहिँ त्यसो हो त धेरैलाई लिएर अर्थकथाले लोभले मरे प्रेत, दोषले मरे नरक, मोहले मरे पशु। र यतापट्टि श्रद्धा, यता दान गरिएको दानको पुण्य, अहिले यो अलोभ। अनि मित्री, मित्री द्वेष नभइएको चित्त, पवित्र चित्त, अरूलाई परोपकार गर्ने इच्छा, अरूको कल्याण गर्ने इच्छा हो, यो चाहिँ अदोष। अनि अमोह भन्ने ज्ञान हो। यिनी तिनटा अहिले प्रतिसन्धिमा यिनी तिनटाले प्रतिसन्धि लिएकोलाई ती हेतुको पुग्गल भनिन्छ। दुईटाले मात्रै प्रतिसन्धि लिएकालाई दुई हेतुको पुग्गल। यिनी तिनटै छैनन् भने अहेतु, अहेतु हुने बित्तिकै अपाय। कहाँ हो? अपाय। त्यसो हो त यिनी चाहिँ पापपट्टिका भए, यो पुण्यपट्टिको भयो। पापपट्टिकाले जन्म दियो भनेदेखि अपाय जो गएका हुँदाखेरि कुशल हेतु केही नभएकोले गर्दाखेरि अहेतुको। त्यही भएर म्यामामा पालिप्य शब्द आहै तरिसा आहै अपैलेवाका आहै भनिन्छ। र यतापट्टि टिहै भनेको टी भनेको तिन, है भनेको हेतु, दुई है दुई हेतु। र हो यो दुई हेतु र ती हेतु चाहिँ कहाँबाट आएको छ त भन्दा तपाईँ हामी दुई हेतु हो कि ती हेतु भन्ने प्रतिसन्धिदेखि आइसकेको छ, प्रतिसन्धिदेखि नै आइसकेको छ। र प्रतिसन्धिदेखि नै तपाईँ हामी दुई हेतुको रहेछौँ भने, दुई हेतुको रहेछौँ भनेदेखि यो जन्मभरि कति हेतु हो? प्रतिसन्धिमै ती हेतुको हो भने यो जन्मभरि ती हेतुको हो। अहिले यो प्रतिसन्धिमा आएको अहिले नै दुई हेतुको प्राणी दुई हेतु हो, तर त्रिहेतु यही जन्ममै बन्छु भएर त हुन्छ त? लिएर आइएन। के हो? लिएर आइएको छ भने दुई हेतुको बन्छु अहिले नै भनेर अर्को जन्म चाहिँ हुन सक्छ। किन अहिले यो जन्मको लागि आइसक्यो तपाईँ हामीमा यिनी हेतु आइसके, तर कुन हेतुले आइएको छ? दुई हेतु दुई हेतु कस्तो प्रकारले आइएको छ भन्ने कुरा।
र फेरि पनि अब जन्म लिँदाखेरि दुई हेतुको पनि हुन सक्छ, ती हेतुको पनि हुन सक्छ या अहेतुको पनि हुन सक्छ। र दुई हेतु भनेको जस्तै तपाईँ हामीले पुण्य गर्दाखेरि दान गर्दाखेरि, दान गरियो भनौँ, दान गरियो, दानमा चाहिँ आफूले ज्ञान लगाइएन, कर्तव्यले दान त गरियो, मौका पर्दा दान त गरियो, मौका पर्दा के हो दान गरियो, मौका पर्दा अरूले दान गरेको देख्दाखेरि दान गर्दैछन् भने आफूले पनि गएर दान गरियो, तर त्यो दानको कुशल पुण्यतिर आफ्नो मनन भएन, अन्तिम कर्म सकृत ज्ञान तक पनि लगाइएन, स्वर स्वरैमा गरियो। के हो? चन्दा उठाउन आउनाले मात्रै दियो, ज्ञान लगाइएन। चन्दा उठाउन आएको हुनाले मात्रै दियो या अरूले गरेको देखेर स्वर स्वरैमा दान गरियो। दान गरियो स्वर स्वरैमा भनेदेखि दान गरिदिने बित्तिकै अब चित्त बुझेरै दान गरिन्छ छैन त, चित्त बुझेरै गरिन्छ। चन्दा उठाउन आउँदाखेरि त चित्त नबुझी नबुझी गरेका पनि छन् कि छैनन्? हो, त्यस्ता भए पनि अदोष हेतु पनि मेटेर गएर भरे मान्छे पनि यसो हेर्दा मान्छे मनुष्यको गर्भबाट त आयो, तर मनुष्य भन्ने लायकको पनि नभइएका पनि हुन्छन् कि हुन्नन्? र अहिले आफ्नो खुसीले दान गरियो भने अरूले गरेको देखेर गरियो, सोर सोरेमा गरियो, तर दानको पुण्य कस्तो भन्ने कुरा मनन भएन। राम्रो काम गर्दै जाने, राम्रो गरे ईश्वरले हेर्छन्, ज्ञान लाग्यो, ज्ञान लाग्यो, राम्रो गरे के हुन्छ? राम्रो गरे ईश्वरले हेर्छन्। गर्नु आफ्नो कर्तव्य हो, उता आफ्नो काम होइन। गर्नु त आफ्नो कर्तव्य हो, उता आफ्नो काम, उता जेसुकै होस् आफूसँग मतलब छैन। ज्ञान लगाइयो, ज्ञान विनियोगको हो भने चाहिँ त्यो पुण्यमा अलोप त भयो दान गर्दा, अदोष त भयो दान गर्दाखेरि चित्त बुझेरै गरियो, अदोष त भयो, तर ज्ञान नलागेको हुँदाखेरि त्यो पुण्य चाहिँ दुई हेतुको पुण्य। के पुण्य हो? अनि दान गरेको पुण्यले गर्दा मनुष्य लोक फेरि हुन सक्छ, देवलोक पनि जान सक्छ, मनुष्य लोक पनि जान सक्छ, उत्पत्ति हुन सक्छ। तर मनुष्य नै भयो भने पनि त्यो पुण्यले मनुष्य त भयो, तर अमोह थिएन त्यो पुण्यमा, थियो त? अमोह नभएकोले गर्दाखेरि यतापट्टि जन्म हुने बित्तिकै दुई हेतुका प्राणी, दुई हेतुको कति भयो? दुई हेतुको। देवताहरूमा पनि ती हेतुका देवता पनि छन्, दुई हेतुका देवता पनि छन्। देवता पनि मिथ्या दृष्टि भएका देवता कति छन्, मिथ्या दृष्टि भएका देवताहरू कति छन्। त्रावत्रिंशमा भगवानले देशना गर्दै हुनुहुन्छ, उता नन्दवन वनमा भुलेर बसेका देवता पनि कति छन्। ए देशना हुन्छ अरे, अच्छा अहिले एकछिनमा जाम्ला नि, देवताको एकछिनमा 3 महिना सकिन्छ। 3 महिना के हुन्छ? सकिन्छ। र हो त्यसरी देवताहरूमा कोही बुझ्ने क्षमता भएका पनि छन्, बुझ्ने क्षमता नभएका पनि हुन्छन्। मनुष्यमा पनि बुझ्ने क्षमता भएका पनि हुन्छन्, बुझ्ने क्षमता नभएका पनि हुन्छन्। अमोह हेतु छैन भनेदेखि चाहिँ त्यो पुण्य दुई हेतुको पुण्य हो। दान गर्दाखेरि दान गरियो, चित्त पनि बुझेको छ, अलोभ अदोष भयो। राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल भोग्नुपर्छ भनेर तल्लो पनि कर्म सकृत ज्ञान मनन गरेको छ भनेदेखि कर्म सकृत ज्ञान पनि अरू हो कि ज्ञान हो? ज्ञान हो, तल्लो ज्ञान हो। तर यो ज्ञानले गर्दा यो ज्ञान पनि अमोहमै जान्छ। यो पनि के हो? अमोहमै जान्छ। अलोभ, अदोष, अमोह। त्यसरी ज्ञान लगाएर गरिएको दान हो, ज्ञान लगाएर पालन गरिएको शील हो भनेदेखि होइन, दान शीलले आफूलाई मनुष्य लोकमा फल दियो भनेदेखि ज्ञान लागेको हुँदाखेरि त्यो व्यक्ति ती हेतुको पुग्गल। के पुग्गल हो? दुई हेतुको पुग्गल। हात पनि राम्रै छन्, खुट्टा पनि राम्रै छ, ज्यान टाउको आँखा कान सबै राम्रै छन्, तर बुझ्न सक्दैन, गहिरो कुरा बुझ्न सक्दैन। गहिरो कुरालाई बुझ्न अलिकति टाठो बाठो बनाउनको लागि सानैदेखि नै पढाएर अलिकति ज्ञानी बनाउँछु भनेर अलिकति पढाएर विद्या जान्ने बनाए तापनि पढेको त छ, धेरै पढेको पनि छ, पढ्न पनि सक्छ, सम्झिन पनि सक्छ, स्मरण शक्ति छ, तर गहिरो बुझ्ने ज्ञान चाहिँ छैन। छ त? छैन, गहिरो बुझ्ने ज्ञान छैन। लौकिक विषयमा धेरै जान्दछ, लौकिक विषयमा उसको लौकिक अनुभवले जान्दछ, पढेर जान्दछ, तर धर्म गहिरो बुझ्ने क्षमता हुँदैन। त्यो व्यक्ति शासन बाहिर यदि ऋषि भएर जङ्गलमै फलफुल मात्रै खाएर आचरण गरे तापनि समाधि सिद्धि प्रथम ध्यान सिद्धिसम्म पनि पुग्दैन। किन भन्दा अमोह नभएकोले गर्दाखेरि सती तेजिलो हुँदैन। अमोह नभएकोले गर्दा सती पनि के हो? सती तेजिलो नभएपछि समाधि पनि तेजिलो हुँदैन, झाना लाभी हुन सक्दैन, झाना लाभी पनि हुन सक्दैन, स्रोतपन्न पनि हुन सक्दैन। दुई हेतुका प्राणी हो। यो अमोह पनि छ भनेदेखि चाहिँ लौकिक आचरण गरे पनि ध्यान सिद्धि हुन सक्छ, लोकोत्तर आचरण गरे तापनि स्रोतपन्न, सकृतगामी, अनागाम, अरहन्त हुन सक्छ। र यसमा अब तपाईँ हामी दुई हेतुको हो कि ती हेतुको हो, आफू आफूलाई जान्न मन लाग्यो भने र आफू आफूलाई अहिले अब आचरण पनि गरिँदैछ, शासन पनि भेटाइएको छ, तर म दुई हेतु हुँ कि तीन हेतु हुँ जान्न मन लागेको हुन्छ कि हुन्न? यसमा सजिलो मोगो स्याहारले के भनिदिनु भएको छ भन्दाखेरि उत्पत्ति विनाश चाहिँ साँच्चै नै आफ्नै ज्ञानले छर्लङ्गै देखियो भने त शङ्का नगर्नु, आफू ती हेतुको पुग्गल हो। मोगो स्याहारले कोसिस गर्नु अरे, साँच्चै कोसिस गर्नु विपश्यना उत्पत्ति विनाश चाहिँ भेटाइयो भनेपछि ती हेतुको पुग्गल। किन उत्पत्ति विनाश भेटाइयो भन्ने बित्तिकै चुल स्रोतपन भनेर अर्थकथाले पनि चुल स्रोतपनमा नाम दिनुभएको छ, नामरूप अर्थकथाले पनि दिनुभएको छ। त्यो व्यक्ति विपासको बुद्ध शासनै लब्धा सासो लब्धा पतित्व नियत गतिको चुल स्रोतपन्न नाम होती भनेर। किन शासन भेट्यो, खण्डमा पनि देख्यो, खण्डमा देखेको हुँदाखेरि उसलाई आधार मिल्यो, बलियो भगवानको शासनको आड पायो, बलियो आड पाएको हुँदाखेरि अब त्यो व्यक्ति गल्ती मार्गमा जाँदैन। जान्छ त? गल्ती मार्गमा जाँदैन। यदि कसै कसै हुन्छन्, मैले त उत्पत्ति विनाश त शरीरभरि देख्छु नि भनेर गल्ती मार्गमा हिँड्दैछ, अझै पनि मिथ्या दृष्टिमै छ भनेदेखि कल्पनाका उत्पत्ति विनाश चाहिँ भेट्नुभएको हो छ भनेर बुझिन्छ कि बुझिन्न? त्यस्ता भेट्नुभएको छ कल्पनाका उत्पत्ति विनाश भेट्ने कोही हुन्छ नि त, पुरा अब ध्यान पनि बस्दैन त बसेका छन्, तर धर्म बुझे पनि भनेका छन्, उत्पत्ति विनाश शरीरभरि यस्तरी देख्छु पनि भनेका छन्, तर मिथ्या दृष्टि छोडेकै छैनन्, गल्ती मिथ्या मार्गमा हिँड्दैछन् भनेदेखि कस्तो उत्पत्ति विनाश भेटाए? कल्पनाको कस्तो उत्पत्ति विनाश? साँच्चै उत्पत्ति विनाश देखिसक्यो भने त्यो व्यक्ति स्रोतपन्न सानोमा पुर्याइदिइसक्नु भयो अर्थकथाले, चुल स्रोतपन्न। भगवानले पनि के भन्नुभएको छ भन्दा साँच्चै उत्पत्ति विनाश भेटिसक्यो भने चतुक्क निपात अङ्गुत्तर पालीमा उत्पत्ति विनाश भेटिसक्यो भनेदेखि त्यो व्यक्ति अहिले ज्ञान पाउने व्यक्ति हो। यदि कुनै कुनै कारणवश कारण परिआएर ज्ञान पाएन भने देवलोक पुग्ने बित्तिकै ज्ञान पाउँछ। देवलोक पुग्ने बित्तिकै देवता भए भन्ने जान्न पहिला भन्दा पहिले सुरु स्रोतपन्न ज्ञान पाएको पहिला जानेको हुन्छ अरे। अब भेटाए भन्दाखेरि अनि पछिबाट बल्ल आफूलाई हेर्दा त आफ्नो ऐको शरीर होइन, त्यो व्यक्ति पहिले ज्ञान पाएर पछिबाट बल्ल देवता भयो भन्ने जान्दछौँ। कोही चाहिँ 7 दिनमा बल्ल ज्ञान पाउने हुन्छन्। देवता देवलोकका 7 दिनमा आफ्नो मनलाई जान्ने देवताहरूले यी व्यक्ति ती हेतु पुगल विपश्यना गरेका व्यक्ति हुन् भन्ने अरू देवताले जानेका हुन्छन् अरे। जान्दाखेरि मनुष्य लोकमा त मैले विपश्यना कसरी आचरण गर्नुहुन्थ्यो भनेर कुरो कोट्याइदिने बित्तिकै अब यसरी आचरण गर्थ्यो भन्नको लागि त मनन नगरे भयो त, त्यो मननले स्रोतपन्न हुन्छन् अरे। कोही देवलोकको धर्म देशनाले स्रोतपन्न हुन्छन् र भगवानले चाहिँ दोस्रो जन्ममा स्रोतपन्न सकृतगामी हुन्छन् भनेर पाली भगवानको वचनमा चाहिँ त्यसरी छ। अर्थकथाले चाहिँ फेरि अलिकति कसैलाई 7 जन्मभित्रमा चाहिँ ज्ञान पाउन सक्छन् उत्पत्तिमा भेटेको भनेर अर्थकथाले पछिबाट त्यसरी खोल्नु भएको छ। तर भगवानको वाणीमा चाहिँ 7 जन्म भन्नुभएको छैन, दोस्रो जन्ममा नै ज्ञान पाउँछन् भगवानको वाणीमा चाहिँ।
किन भन्दा ऊ सही मार्गमा टेक्यो, सही मार्गमा टेक्यो, चक्षुम उदपादि धर्मलाई देख्ने आँखा भए, यो सत्य हो यो असत्य हो छर्लङ्गै छुट्याएर जान्ने आँखा भए, सत्य असत्य छुट्याएर जान्न थाल्यो भनेदेखि त्यो व्यक्तिले असत्य मार्गलाई यो पनि ठिकै छ भनेर लाग्छ, लाग्छ त? मैले त उत्पत्ति विनाश भेटेँ नि भन्दै पनि छ, अझै पनि गल्ती मार्गमा हिँड्दै पनि छ, भगवान तक चिनेको छैन भनेदेखि उत्पत्ति विनाश भेटे भेटे भन्ने पार पनि कस्तो उत्पत्ति विनाश? अहिले कल्पनाको उत्पत्ति विनाश भेट्दैमा चाहिँ ती हेतु कहौँ भनेर चाहिँ नलिनु होला। साँच्चै उत्पत्ति विनाश भेट्यो भने चाहिँ ती हेतुको पुग्गल मौकुक स्याहारले उत्पत्ति विनाश चाहिँ भेट्यो भने पार शङ्का नगर्नु अरे। ती हेतुको पुग्गल कोसिस गर्नु, ज्ञान पाइन्छ। यदि उत्पत्ति विनाश भेटी भेटी पनि ज्ञान पाइएन भने त आफ्नो कोसिस नभएर पनि हुन्छ। आफूलाई धेरै धनी माने हुने फल दिने कर्म त छ, तर कामै नगर्ने अल्छी धनी माने हुन्छ त? त्यस्तै अहिले आर्य हुने आफूलाई पूर्वको पारमीले त दिएको छ, कोसिसै नगर्ने आर्य हुन्छ त? आर्य हुने पारमी तेज भएर आएको छ भने तापनि अहिलेको कोसिस कमजोर भयो र कोसिस कमजोर भयो, सङ्गत पनि गल्ती भयो, कोसिस भएन र गल्तीमा टेकियो भनेदेखि त्यही पारमी पनि फेरि कति दूर पुग्छ पुग्छ। अजातशत्रु स्रोतपन्न ज्ञान पाउने थिए एउटै देशनाले, सामान्य फलसूत्रले, तर अलिकति अगाडि गल्ती भएकाले गर्दाखेरि ज्ञान पाउने मौका उम्क्यो, ज्ञान पाउने मौका। तर प्रत्येक बुद्ध त हुन्छन्, यो कल्पमा होइन, कहिले हो कहिले। बल्ल नरकमा सुरुक भोग हुँदैछ। नरकको आयु कति हो कति लामो छ। लोह कुम्बीको 60,000, यहाँको 90 लाख वर्षको उहाँको एक दिन। अहिले अजातशत्रु चाहिँ धेरै शासनमा श्रद्धा भएका र धेरै पुण्य गरेकाले सिधै अविची नगइकन लोह कुम्बीमा सानो नरकमा, त्यही पनि त्यहाँको आयु कति हो कति, लोह कुम्बीको आयु पनि। र अलिकति मौका उम्किदिने बित्तिकै एकपालि मौका उम्किएर गिर्यो भने फलले फल पुगिन्छ। र अहिले यसरी ती हेतुको पुगल पनि भएको समय, अहिले धर्मलाई सुने झैँ गहिरो हिसाबले बुझ्ने क्षमता पनि भएको समयमा अहिले तपाईँ हाम्रो के मात्रै बाँकी रहेको छ भन्दा कोसिस। के मात्रै बाँकी रहेको छ? कोसिस पनि पुरा अधिपति भन्ने चित्तले हुनपर्छ। कोसिस भन्ने कस्तो चित्तले? चित्त अधिपति भन्ने, हुरिय अधिपति, छन्दाधिपति, चित्ताधिपति, विमंसाधिपति भन्ने अधिपति चित्त छैन भने पनि कमजोर कोसिसले त हुँदैन। नहेतम शिथिलारम्भ, शिथिला आरम्भ, कमजोर कोसिसले त हुन सक्दैन अरे। निर्वाण अति उत्तम उत्तम भइएको निर्वाण त छ, तर कोसिस कमजोर भयो भने पुग्न सकिँदैन। त्यस कारणले तेजिलो कोसिस त चाहिन्छ कि चाहिन्न? यदि अहिले तपाईँ हामीले ती हेतुक भनेको दान गर्दाखेरि दान पनि गरियो, चित्त पनि बुझेको छ, त्यसमा मित्री पनि छ, सँगसँगै ज्ञान पनि लगाइएको छ, तल्लो कर्म सकृत ज्ञान। अझ सकिन्छ भने सत्यलाई मनन गरेर सत्यानुलोमिक ज्ञान, सत्यलाई मनन गरेर सत्यानुलोमिक ज्ञान। सत्य भन्ने बुझ्नुभयो नि, चार आर्य सत्य। कति सत्य? चार आर्य सत्य भनेको अहिले दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। अहिले पहिले मनन गर्नु कि दुःख सत्य, दुःख सत्य भन्ने जान्नुहुन्छ नि। दुःख सत्य भन्ने के हो? संक्षिप्तेन पञ्चोपादाने खन्धापि दुःख हो। पञ्च उपादान खन्ध के हो? अच्छा, दुःख सत्य मनन गर्न पर्यो भने केलाई मनन गर्ने? पञ्च उपादान खन्धलाई मनन गर्न पर्यो भने कहाँनिरबाट पहिला मनन गर्नुहुन्छ? कहाँनिरबाट मनन गर्नुहुन्छ भन्नुहोस् त? अहिले यहाँ तमोलाई मैले यसरी दोहोऱ्याइ दोहोऱ्याइ सोधेको चाहिँ भन्न पनि जान्नुभयो, सुन्न पनि जान्नुभयो, अरूलाई बुझाउन पनि जान्नुभयो, तर आफैले बुझ्न चाहिँ कमजोर भयो भनेदेखि चाहिँ के हुन्छ त भन्दा गोठाले होइन्छ। के हुन्छ? अरूका गाई चराउने गोठाले, तलबमा गाई चराएको छ, अनि दुध पनि दोइदिनु पर्यो, अनि त्यो दुध कसलाई बुझाउने हो? आफूले त।
त्यसो हुँदा अहिले धर्म सुन्नुभयो भने यहाँ खण्ड बग्ने बुझ्नुपर्छ है। उपादान खण्ड भनेको यहाँ पञ्चखण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले यहाँ देखियो, यहाँ पञ्च उपादान खण्ड उत्पत्ति भयो। शब्द ठोक्यो सुन्यो, त्यही पञ्च उपादान खण्ड उत्पत्ति भयो। गन्ध ठोक्यो, यहाँ गन्ध नाकमा उत्पत्ति भयो, घ्राण विज्ञान, त्यही पञ्च उपादान खण्ड भयो। रस जिब्रामा ठोक्यो, पञ्च उपादान खण्ड त्यही उत्पत्ति भयो। कायमा दुख्ने, बोल्ने, चिलाउने, फरफराउने, भारी, हल्का, चिसो, तातो इत्यादि कायमा त्यही पञ्च उपादान खण्ड। मनमा एउटा सोचाइ भयो, त्यही पञ्च उपादान खण्ड। जति उत्पत्ति हुन्छ सबै उपादान खण्ड। अहिले हो यो उपादान खण्ड नै के सत्य हो? त्यसो भए दुःख सत्यलाई मनन गर्नु पर्यो भने केलाई मनन गर्ने? अहिले यही खण्डलाई हेर्नुहोस्, यो देखेको भने के हो? दुःख सत्य हो। अहिले देख्दै गरेको के हो? देख्दै गरेको दुःख सत्य, देखेर बिग्रेको दुःख सत्य। यहाँ शब्द ठोक्यो, यो सुन्ने मन के हो? दुःख सत्य। सुनिसकेर बिग्रेको दुःख सत्य। सुन्यो बिग्रियो, केही सार नभइएकोलाई हेर्नु पर्यो। अहिले अब जस्तै कि अहिले अब यहाँ देख्नुभयो, फेरि देख्नुभयो, अघिको देखेको छ, अघि देखेको छ, बिग्रिसक्यो। उत्पत्ति भयो भने नभ्याउँदै ऊ बिग्रिसकेको हुन्छ। भयो त बिग्रियो, भयो त बिग्रियो, कतै काम लाग्यो? अहिले देखेकालाई काम लगाउने जस्तो हुन्छ? किन भएन? किन भएन? काम नलाग्ने झार घाँस जस्तो हो। त्यसो किन काम नलाग्ने भएको? अनित्य हुनाले। अनित्य हुनाले किन काम नलाग्ने भएको? अनित्य हुनाले। अनित्य हुनाले काम लगाउने पनि भएन। काम लगाउँछु भन्दा पनि छैन नि हो, छँदा त छैन, काम लगाएर हुन्छ। त्यसो किन काम नलाग्ने भएको भन्दा अनित्य हुनाले। अनित्य भयो भन्ने बित्तिकै बिग्रियो, बन्यो भन्ने बित्तिकै बिग्रियो, काम लाग्छ त? काम पनि लाग्दैन। काम लगाउँछु भन्दा पनि ऊ त बिग्रिसक्यो। उत्पत्ति भएको क्षणिकमा अब त्यसलाई अडाउँछु भन्न पनि सकिँदैन। भयो बिग्रियो, उत्पत्ति नहुनलाई रोक्न पनि आफ्नो अधीनमा छ त? आफ्नो अधीनमा पनि छैन। बन्छ अनि बिग्रिन्छ, आफै उसको कारण जुड्छ, बन्छ, कारण बिग्रिँदा बिग्रिन्छ, बन्छ बिग्रिन्छ, बन्छ बिग्रिन्छ, कतै कतै काम लाग्दैन। जस्तै देख्ने मन पनि त्यस्तै, सुन्ने पनि, गन्ध जान्ने पनि, रस पनि, कायमा जति हुन्छ स्वभावहरू तिनी कायका दुख्ने, बोल्ने, चिलाउने, भारी, हल्का, शीतल इत्यादि। मनमा पनि एउटा सोचाइ, अर्को सोचाइ, अर्को सोचाइ, अर्को सोचाइ, अर्को सोचाइ बदली भइरहेको छ, नयाँ नयाँ उत्पत्ति भइरहेको छ। अब कुन चाहिँलाई काम लगाउने? काम लाग्छ? अहिले सबै अघि नैका एउटा केही पनि छैन, सबै बिग्रिसके, नयाँ मात्रै भइरहेछन्, ती पनि बिग्रिरहेका छन्। भयो भन्ने बित्तिकै बिग्रिरहेछन्। अनि पछि उत्पत्ति हुने पनि त्यही बन्ने बिग्रिने मात्रै हो भने यसमा काम लाग्ने के छ? अर्को जन्म भने पनि यही बन्ने बिग्रिने मात्रै हो। फेरि अर्को जन्म देवता भने पनि बन्ने बिग्रिने मात्रै हो। सबै बन्ने बिग्रिने मात्रै छ अनित्यलाई हो। त्यो कतै काम लाग्दैन, कतै काम नलाग्ने, सिर्फ बन्यो बिग्रियो, केही सार नभइएको हुनाले दुःख। के हो? आफ्नो अधीनमा केही पनि छैन। हो यसलाई मनन गरेर, हो यो दुःख सत्यलाई मनन गरेर, यो दुःख केले बनाएको भन्दा यो तृष्णाले, यो लोभले हो। यो लोभ नै दुःखको कारण हो। तण्हा दुःख सभाजन, तण्हा तृष्णा नै दुःखको कारण हो। यो तृष्णा पनि चाहिएन, यो दुःख सत्य पनि चाहिएन, यो तृष्णा पनि चाहिएन। हो यो तृष्णा निभिएको, दुःख नभइएको, दुःख नभइएको, यो समुदय सत्य पनि नभएको, यो दुःख सत्य पनि नभइएको निरोध सत्य, निर्वाण, शान्ति, निर्वाण हो। त्यो निर्वाणलाई मात्रै प्रार्थना गरेर दुःख सत्यलाई मनन गरेर चाहिएन, समुदय सत्य चाहिएन, शान्ति निर्वाण मात्रै चाहियो भनेर निर्वाण प्रार्थनाले गरिएको दान हो भने त्यो चाहिँ सत्यलाई मनन गरिएर गरिएको हो। केलाई मनन गरेर? त्यो चाहिँ सत्यानुलोमिक ज्ञानले भएको। त्यो चाहिँ साधारण कर्म सकृत ज्ञानभन्दा धेरै माथि भयो। ऊ चाहिँ साधारण कर्म सकृत ज्ञान होइन। कर्म सकृत ज्ञान मात्रै हो भने चाहिँ पारमी बन्ने पनि हुन्छ, पारमी नबन्ने पनि हुन्छ। कर्म सकृत ज्ञान त छ, राम्रो गरे राम्रो फल मिल्छ भन्ने विश्वास पनि भयो, त्यसलाई मनन पनि भएको छ। तर यो राम्रो गरेको प्रभावले अर्को जन्म यस्तो हुन पाम भनेर चाहिँ जन्मलाई, भव सुखलाई आफूले प्रार्थना गरेर भव सुखको लागि दान गरियो भनेदेखि पारमी बन्दैन। बन्छ त? कर्म सकृत ज्ञान मनन गरेर पनि यो भवबाट छुटकारा हुनको लागि, दुःखबाट छुटकारा हुनको लागि भनेर दान गरियो भने त्यो पारमी बन्छ। अझ सत्य अनुलोमिक ज्ञान लगाएर गरिएको छ भने अझ तेजिलो भएर जान्छ। त्यो चाहिँ के हो? अझ तेजिलो भएर जान्छ। र ती हेतुमा पनि यसरी आफूले शील पनि लगाइएछ, अनि पुण्य गर्दाखेरि एकाग्रता पनि बनाइएको छ, ज्ञानले पनि बारम्बार मनन गरेर सत्यलाई मनन गरेर सत्य अनुलोमिक ज्ञानले दुःखबाट छुटकारा हुन पाम भएर सत्य अनुलोमिक ज्ञानले दान गरिएको दान हो भने त्यो दान चाहिँ उत्कट दान, उकठा दान, सबभन्दा उत्तम दान। त्यो चाहिँ के हो? त्यो चाहिँ सबभन्दा उत्तम दान। र त्यो पनि ती हेतु त ती हेतु नै हो, तीन हेतुको कुशल त छ, तर अहिलेको कर्म सकृत ज्ञान भन्दा पनि अझ माथि भयो। अझ के भयो? माथि भयो। त्यसो भए आफूले जे पुण्य गर्दाखेरि पनि विशेष गरी श्रद्धा, अब श्रद्धा त परिपूर्ण हुन पर्यो, दोस्रोमा मैत्री पनि हुन पर्यो। हुन त अब धेरै जसो आफूले आफै गएर खुसीले दान गरेको छ भने त श्रद्धा पनि छ, यता मैत्री पनि छ, अदोष चित्त पनि छ कि छैन, अनि अमोह चित्त पनि हुनुपर्छ। यो चाहिँ धेरैले नै मनन गर्नुपर्ने कुरा चाहिँ कतिपयलाई चाहिँ कर्ममा त आफ्नो अधिकार छ, तर फलमा फल जेसुकै होस् न, कर्म आफूले गर्ने, कर्म चाहिँ आफूले, फल त चाहे मिलोस् चाहे नमिलोस्, एउटा कर्तव्य मात्रै गर्ने भनेपछि साँच्चै नै त ज्ञान लगाइयो, ज्ञान लगाइयो त लगाइएन। त्यसो हुँदाखेरि कर्ममा अधिकार छ भने फलमा पनि, अहिले राम्रो कर्म गरिएछ भने यो कर्मले मलाई मनुष्यलोक चाहिएन, देवलोक पनि सिर्फ के चाहियो? निर्वाण। अधिकार छ कि छैन? अधिकार छ कि छैन? भरे कर्ममा त तिम्रो अधिकार छ, फलमा छैन भन्यो भने चाहिँ अहिले पारमी पुण्य त कता पुग्यो पुग्यो, पुण्य त गरियो तर अविद्याको आडबाट। के को आडबाट? अविद्याको आडबाट। अमोह छ त? अमोह छैन, अमोह ज्ञान लागेन। ज्ञान लागेन भन्ने बित्तिकै घुम्ने पुण्य हुन्छ। त्यो पुण्य संसार घुम्ने पुण्य, धनी मानी पनि हुन्छ, धन पनि कमाउँछ। कोसल राजा, राजा तक हुन सके, राजा हुन सके, धन पनि धेरै कमाए। श्रावस्तीमा जनतासँग जनताहरूले दान गरे भन्दा अझ बढ्ता गर्छु भनेर सबै जनता एकातिर, कोसल राजा एकातिर भएर दान गर्दा पनि कोसल राजाको दानलाई भगवान्ले अष्टदिश दान भनिदिनु भएको छ मल्लिकाको आडबाट। र त्यतिसम्म दान त गरेका हुन् ती राजा। त्यसरी दान त गरे, पुण्य त बहुतै गरे, तर श्रोतापन्न भए भन्ने काहीँ पनि छैन। श्रोतापन्न भए भन्ने काहीँ पनि छैन। कल्याण पृथकजन भए भन्ने तक पनि छैन। कल्याण पृथकजन भए भन्ने पनि, कल्याण पृथकजन भए भन्ने पनि छैन। भगवानलाई तक चिनेनन् खास गरी भन्ने भने, मान्न त माने तर भगवानलाई राम्रो गरी चिन्न सकेनन्। किन भगवानलाई चिन्न सकेनन् भन्दा एक ठाउँमा कोसल राजाका गुप्तचरहरू सात सात जनाको ग्रुप, सात सात जनाको ग्रुप 35 जना, 35 जना भनेपछि कतिवटा ग्रुप हुन्? 5 ग्रुप। अब कोही अब निर्वस्त्र वस्त्र नलगाउने, कोही वस्त्र नलगाउने 7 जना एक ग्रुप जान्छन्, कोही अब जटाधारी पाल्ने जटिलहरू, केहरू जटिल भनेको झाङ्गेको जटाधारी पाल्ने ग्रुपहरू, कोही अब एक वस्त्र ग्रुपहरू, अरे एक वस्त्र अगाडि मात्रै यसो छेकेर, यतिको सानो कपडा छ त्यति अगाडि मात्रै छेकेर हिँड्ने त्यस्ता ग्रुप पनि थिए। र कोही चाहिँ अब श्वेत वस्त्र धारण गर्ने होइन, यिनी कोही चाहिँ अनि ऋषि हो। यिनी ग्रुपहरू हिँड्दै थिए। जेतवन विहारमा भगवान पनि विहारदेखि बाहिरपट्टि आँगनमा विहार लिनुभएको छ। कोसल राजा पनि त्यहीँ छेउमा भगवानका छेउमा बस्नुभएको छ।
अनि ती गुरुपहरू बाटामा हिँड्दैछन्। अनि भगवान पनि त्यही छेउमा हुनुहुन्छ, भगवानलाई छोडेर ती गुरुहरूलाई ढोग्न थाले। हे अरहन्तहरू हो, म कोसल राजा हुँ, कोसल राजाको यो वन्दनालाई स्वीकार गरिदिनुहोस्। कोसल राजाको वन्दनालाई, हे अरहन्तहरू हो, कोसल राजाको वन्दनालाई स्वीकार गर्नुहोस् भनेर भगवानतिर पीठ फर्काएर उतापट्टि ढोगिरहेका छन्। भगवानकै छेउमा बसेर पनि तिथियाहरूलाई म कोसल राजाको वन्दनालाई स्वीकार गरिदिनुहोस् त्यसरी। अनि त्यहाँबाट फेरि भगवानलाई अझै भन्छन् कि भगवान हेर्नुहोस् त, क्लेश नभएका व्यक्ति कस्तो हिनाइ उहाँहरूको, इन्द्रिय कति राम्रो, क्षीणाश्रव व्यक्तिहरू हुन् अरे। कस्ता व्यक्ति? क्षीणाश्रव, आश्रव नभइएका, सम्पूर्ण क्लेशलाई निभाइसकेका व्यक्तिहरू कति कति श्रद्धा लाग्दा व्यक्तिहरू हुनुहुन्छ भन्दाखेरि भगवानले पनि त्यो बेलामा कोसल राजालाई चाहिँ अलिक कडा रूपले भनिदिनु पर्यो। महाराज, तपाईँ गृहस्थीले कस्ता क्षीणाश्रव हुन्छन्, कस्ता चाहिँ क्षीणाश्रव होइनन्, त्यो तपाईँले कसरी जान्नुहुन्छ र? क्षीणाश्रव भने त्यसरी कहाँ जानिन्छ र? तपाईँ जस्ता गृहस्थी व्यक्ति फेरि राम्रो सही प्रकारले विवेक गर्नुहुन्न। पुत्त दारस शयनैन तव महाराज हो अरे। घरमा तामया छोराछोरीसँग सुतेर आउने व्यक्तिले कस्तालाई क्षीणाश्रव भनेर कसरी जान्नुहुन्छ भन्दाखेरि त्यसो भए कसरी चाहिँ जानिन्छ त? उनले क्षीणाश्रव हो होइन भन्ने कुरा तेजिलो ज्ञान भइएको व्यक्ति हो भने ज्ञान पनि तेजिलो हुन्छ, अनि साथैमा सँगसँगै धेरै कालसम्म बसेको छ र क्षीणाश्रव छन् छैनन् भन्ने कुरा, कस्तालाई क्षीणाश्रव भनिन्छ भन्ने त्यसको महत्त्वलाई बुझेर एकनाथ खोजेको छ भने त्यसले जानेछ। त्यही पनि दिगेन तु धेरै कालसम्म खोज्नुपर्छ अरे तेजिलो ज्ञान भएकाले। यो श्रोतापन्न हो कि होइन, यो सकृतगामी हो कि होइन, यो आर्य हो कि होइन, छुट्याउनको लागि धेरै कालसम्म सङ्गत गर्नुपर्छ। त्यही पनि तेजिलो ज्ञान भएको व्यक्तिले, त्यसैमाथि अनुभव धेरै भएको व्यक्तिले अरे नजिकमा पनि हुनुपर्छ। तपाईँ जस्ता पुत्त दारस शयनेन, घरमा परिवारसँग बसेर आउने, परिवारसँग सुतेर आउने व्यक्तिले कस्तालाई क्षीणाश्रव भने कसरी जान्नुहुन्छ भन्दा, होइनन् भगवान्, यिनी क्षीणाश्रव अरे, यिनी सबै मेरा गुप्तचर हुन् अरे, आफ्ना गुप्तचरहरू। अब जस्तै कि अब तिथिहरूमा गुप्तचर पठाउनु पर्यो भने तिथि बनाएरै पठाउनु पर्यो होइन त? अब जुन सम्प्रदायको त्यही सम्प्रदायकै पहिरन लगाइदिएर पठाइदिएका गुप्तचरहरू, आखिरी यिनी मेरा गुप्तचरहरू हुन् अरे। भगवान्लाई त्यतिसम्म ठग्छन् भने भगवान्लाई त्यो ठगेका नै भगवान् भने चिनेर हो त? भगवान् भने जानेर हो त? त्यही नजिकैमा छन् कोसल राजा, जेतवन बिहारको नजिकैमा बिहार पनि गइराख्छन् र पनि भगवान्लाई जान्न सकेनन्। सके त? अरूले भगवान् भनेर मान्नाले मात्रै ढोगेका हुन्, भित्रबाट जानेर होइन, भगवान्कै आडमा बसेर त नजान्ने व्यक्ति थिए। त्यही भएर कोसल राजा उनी राजगृह प्रवेश हुने बेला बाहिरको एउटा पौवामा त्यहाँ उहाँको देहान्त भयो भन्ने चाहिँ आउँछ, तर मृत्यु पश्चात कहाँ पुग्यो भन्ने चाहिँ पिटकमा बताएको छैन। किन भन्दा त्यति प्रतापै राजालाई यहाँ पुग्यो भन्ने त हुन पर्ने थियो, तर त्यो चाहिँ बताएको छैन। अरू अरू विशाखा हो भने कहाँ पुगिन्? निम्मानरती देवराजाकी अग्रमहिषी रानी, अग्रमहिषी रानी भइन्। अनाथपिण्डिक तुषिता देवलोक। तर कोसल राजा कहाँ पुग्यो भन्ने चाहिँ आउँदैन, कहाँ पुग्यो भन्ने चाहिँ आउँदैन। त्यही भएर बुद्ध गयामा तिरुगु स्याहारले उहाँको माटा देखेको ठाउँमा निम्मानरतीमा भइएकी निम्मानरती देवलोककी अग्रमहिषी रानी विशाखाले पनि यो मेरो कुशल पुण्यलाई साधुकार गरून् अरे। तुषिता देवलोकमा भइएका अनाथपिण्डिकले पनि म अहिले बुद्ध गयाको भगवानको दर्शनमा मलाई प्राप्त भएको कुशल पुण्यलाई साधुकार गरून्। कहाँ पुगेछन् भन्ने थाहा नै नभइएका कोसल राजाले पनि पुगेको भवबाट साधुकार गरून् अरे। कहाँ पुगेछन् भन्ने थाहा नै नभइएका कसले? कोसल राजाले तिरुगु स्याहारको मात्रामा। र कोसल राजा यहीँ पुग्यो भन्ने टुङ्गो छैन, दुई हेतुको पुगल अरे। कस्ता पुगल?
किन भन्दा नजिकमा हुँदा पनि धर्म सुनेर पनि बुझ्ने क्षमता थिएन। तर धनी मानी हुने पुण्य त थियो, राजा हुन सक्ने पुण्य पनि थियो, धर्म बुझ्ने पुण्य, धर्म बुझ्ने पुण्य। त्यसो भए धर्म बुझ्ने पुण्यको लागि यिनी कुराहरू धेरै जरुरत छ। अलोभ, अदोष, अमोह। अलोभ, अदोष, अमोहमा पनि पारमी पुण्य हुनको लागि यो कुशल पुण्यको प्रभावले दुःख संसारबाट छुटकारा हुन सकिन्छ भने सत्यानुलोमिक ज्ञान लगाएर, सत्यानुलोमिक ज्ञान लगाउनको लागि जस्तै कि यिनी उत्पत्ति भइराख्ने खण्ड जतिखेर हेरे पनि त छ होइन त, उत्पत्ति नभएको कतिखेर हुन्छ? उत्पत्ति जतिखेर पनि भइरहेको छ, त्यही भइरहेको उत्पत्ति खण्ड उतिखेर अनित्य पनि भइरहेको छ, बनिरहेछ, बिग्रिरहेछ, बनिरहेछ, बिग्रिरहेछ। त्यही बन्ने बिग्रिनलाई एकछिन मनन गरेर यो दुःख संसार, यो दुःख शरीर, अर्को जन्म लिए पनि यही दुःख हो, जेको जन्म लिए पनि यो दुःख हो, यो दुःखको कारण यो समुदाय, यो तृष्णा हो, दुःखको कारण यो तृष्णा शत्रु हो, यो तृष्णा चाहिएन, यो दुःखको शरीर पनि चाहिएन, यो दुःखबाट छुटकारा हुन पाम भएर छुटकारा हुने चित्तले, छुटकारा हुने चेतनाले गरिएको छ भने अमोह पारमी पुण्य हुन्छ कि हुन्न? तेजिलो पुण्य हुन्छ। यदि यो ज्ञान नलगाइकन गरिएको छ, मौका पर्दा अरूले दान गर्दा आफूले पनि सँगसँगै गएर दान गरियो, कतै फ्याफू गयो अरूले दान गरे आफूले पनि सँगसँगै गएर दान गरियो, तर ज्ञान लगाइएन। धेरै जसोमा त्यो हुन सक्ने कुरा नि, हुन सक्छ कि सक्दैन होला? तमुले दान गरेपछि नै ज्ञान लगाउनु भएको छ, ज्ञान दान गरेपछि नै ज्ञान लगाउनु भएको छ, सम्झेको बेलामा ज्ञान लगायो, सम्झेको छैन भने र ज्ञान लागेन भने चाहिँ अमोह हुँदैन। अमोह भएन भने चाहिँ त्यो पुण्यले सुगति दिन्छ, तर दुई हेतुक, दुई हेतुकमा पहिले ज्ञानको प्रभाव जन्मैदेखि नै नआएकोले गर्दाखेरि त्यो जन्मभरि नोक्सान भयो। बुद्ध उत्पत्ति हुँदा भगवान बुद्धलाई नजिकैबाट दर्शन गर्न पाइयो भने तापनि ज्ञान नभएकोले गर्दाखेरि साँच्चै भगवानलाई चिन्न सकिन्छ त? अरूले ढोक्नाले ढोक्यो, अरूले निन्दा गर्यो भने हो नि भनेर त्यसैमा पनि थपियो, आफ्नो ज्ञान त छैन, छ त? आफ्नो ज्ञान त छैन। भगवानको बाला तिथिहरू कोही ती हेतुको त थिए, ती हेतुका तिथिहरू पनि थिए, अमोह हेतु भएका थिए, तर आफ्नो घमण्डले गर्दा चिन्न सकेनन्। आफ्नो घमण्डले गर्दा चिन्न सकेनन्। चिन्न नसक्दाखेरि झन् बाठा भएर अनेक प्रकारका कसुरहरू खोज्न थाले, कसुरहरू लगाउन थाले, अनि नबुझ्ने व्यक्ति जति हो नि भनेर सँगसँगै कसुर लगाउनमा हिस्सा घुसे। के भए? हिस्सा घुसे। अनि हिस्सा घुस्दाखेरि नरक जाने बेलामा प्रमुख चाहिँ पल्लै फाल, अनि त्यहाँ माथिबाट अरू फेरि थपिँदै जाने, कति भए भए। र अमोह हेतु छैन भने चाहिँ तपाईँ हामीले जति नै ध्यान भावना आचरण गरे तापनि अमोह हेतु नभएकाले गर्दाखेरि गहिरो भावले बुझ्न सकिँदैन। सकिन्छ त? त्यसो भए धर्म सुन्दाखेरि पनि आफ्नै खण्डबाट छर्लङ्ग बुझिँदैछ, खण्डमा हेर्दाखेरि पनि उत्पत्ति बिना साँच्चै देखिँदैछ भनेदेखि आफू कस्तो पुग्गल? कस्तो पुग्गल? ती हेतुको पुग्गल। ध्यानबाटै परीक्षा गर्नुहोला। मोगोक तयारले सजिलै उपमा दिनुभएको छ कि उत्पत्ति विनाश चाहिँ भेटियो भने चाहिँ शङ्का नगर्नु, म यो जन्म ज्ञान पाउने व्यक्ति हुँ, ती हेतुको व्यक्ति हुँ भनेर मोगोक तयारले भन्नुभएको छ। र उत्पत्ति विनाश भेटाइयो भनेदेखि चाहिँ अमोह हुनाले नै भेटिएको हो। किन उत्पत्ति विनाश देख्नको लागि समाधि बेगर देखिन्छ? उत्पत्ति विनाश देख्दाखेरि समाधि छ कि छैन? शील छ कि छैन? उत्पत्ति विनाश देखेको ज्ञानमा शील पनि छ, समाधि पनि छ। जति देख्दै जानुभयो हेर्न त आफूले विपश्यना गर्दै गइन्छ, तर विपश्यना जति छिप्पिँदै गयो समाधि पनि उति छिप्पिँदै आउँछ। जति विपश्यना छिप्पिँदै जान्छ उति समाधि छिप्पिँदै जान्छ। जब उपेक्षा, संस्कारलाई उपेक्षाले हेर्न सक्ने हुँदाखेरि समाधि के कहाँ पुगिसक्यो भन्दा उपेक्षामा। कहाँ पुगिसक्यो? उपेक्षामा। उपेक्षाबाट उता कटेर जाने भने प्रथम ध्यान समाधिले नै उता स्रोतापन्न हुने हो। तर ऊ भिन्दै समाधिको लागि प्रथम ध्यान, द्वितीय ध्यान, त्यो लाइन त्यो बाटो गएको होइन। छिप्पिएको विपश्यनाले आफै तान्दै ल्याउँछ। विपश्यना छिप्पिँदै जाँदा समाधिलाई के गर्छ?
हो त्यो कस्तो व्यक्तिलाई भन्दा ती हेतुका व्यक्तिलाई। कस्तो व्यक्तिलाई? ती हेतुका व्यक्तिलाई। र मर्ने बेलामा जो आयौँ देखिन्छ, मर्ने बेलामा जस्तै कि निर्मित देखिन्छ, सुगतिको निर्मित या दुर्गतिको निर्मित। दुर्गतिको देखियो भने त दुर्गतिको निर्मित देखेको मन जस्तै निर्मित झलझल्दै देखिरहेछ यहाँ मनायतनबाट, यहाँ मनमा झलझलको देखिराखेको छ। हो त्यो देखिरहेको बेलामा उता अकुशल कर्मले गर्दा देखिएको, अकुशल कर्मले गर्दा दुर्गतिको निर्मित देख्दा मनमा शान्ति हुन्छ। मनमा अशान्ति भएको बेलामा त्यो बेला कुशल छ कि अकुशल छ? अकुशलमा अलोभ पनि छैन, अदोष पनि छैन, अमोह पनि छैन। अलोभ अदोष अमोह छैन। बोधिसत्व 92 कल्प अगाडि त्यस्तै आजीवको आचरण गर्नुभएको, मर्ने बेला त देख्नुभएको छ नरकको निर्मित, नरकको निर्मित देख्नुभयो, आत्तिँदै हुनुहुन्थ्यो, देख्दा देख्दै फेरि अलिकति होस आयो, अलिकति होस आयो। आजकलको भनाइले बौरे जस्तो बौरिनु भयो फेरि। र बौरेको अवस्थामा अघि देखेको नरकको निर्मित हो। त्यही बेलामा मनमा के भयो भने मैले जीवनभर आजीवका आचरण गरेँ, पशु झैँ भएर आचरण गरेँ, चार हात खुट्टा टेकेर पशु झैँ भएर आचरण गरेँ, तीर्थीय आचरण गरेँ। हो यो आचरण राम्रो आचरण त होइन, मैले नराम्रो आचरण गरेँ। राम्रो कर्म गरेको यदि थियो भने राम्रो फल मिल्थ्यो, अहिले नराम्रो कर्मको नराम्रो फल, अहिले नराम्रो कर्मले नरकको निर्मित पो देखिँदैछ। हो राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। आजीवक कर्म नै नराम्रो कर्म हो भनेर त्यतिखेरै सम्यक ज्ञान पनि भयो उहाँलाई। त्यही कर्म सकृत कर्मको विषयमा धेरै मनन गर्दै जानुभयो, धेरै मनन गर्दै जाँदा जाँदा फट्टै होस उड्यो। फेरि होस उडेको बेला त देवलोकको निर्मित, कहाँको निर्मित? देवलोकको निर्मित देख्दा मन कस्तो हुन्छ? खुसी हुन्छ। अघि त्यो कर्मलाई मनन गर्दै गरेको बेलामा, कर्मलाई मनन गर्दै गरेको कर्म सकृत ज्ञान के हो? कर्म सकृत ज्ञान मनमा हुने बित्तिकै अब जति यो फल्दैन आउने देखिने पनि फल्दैन आउने यही मनमा होइन त। कर्म सकृत ज्ञान यहाँ मनन भइरहेको बेलामा अतीतबाट फल्दैन आउने कर्महरू पनि सबै उसले कुशललाई मात्रै स्वागत गरिदियो, कुशललाई स्वागत गरिदियो, अकुशललाई बन्द गरिदियो। कुशललाई स्वागत गरिदिएकोले गर्दाखेरि अकुशल जति रोके, अघि नै नरकको फल्दैन आउने अकुशललाई ढोका बन्द भयो। यहाँको कर्म सकृत ज्ञानले ढोका खोल्ने पनि यहीँबाट, बन्द गर्ने पनि यही भनेको यहाँ यही मनबाट, यही हृदय वस्तुमा उत्पत्ति हुने मनबाट भरे यहीँबाट भन्दाखेरि उता टेक्वे मात्रै सुन्नेलाई आपत पर्छ पछि। अहिले यहाँ त हातले बताइदिँदाखेरि यहाँ सबैलाई त बुझ्न सजिलो हुन्छ, पछि टेक्वे मात्रै सुन्दाखेरि चाहिँ यहीँबाट भन्ने भने कहाँबाट हो त भन्ने हुन्छ। र यही मनबाट नरकको ढोका खोल्ने पनि यही मनबाट, ढोका बन्द गर्ने पनि यही मनबाट। अहिले कर्म सकृत ज्ञान मनन गर्दै जाँदा यहाँ कर्म सकृत ज्ञान भइरहेछ। ज्ञान बसेको बेला अज्ञान छ त? अज्ञान छैन। अज्ञान नभएको बेलामा अज्ञान सम्बन्धबाट भइएका अकुशलहरू सबै बन्द भए, कुशल जतिलाई बाटो खुल्ला भयो। अनि ती कुशलले आएर फल दिँदाखेरि देवलोक। आजीवक आचरण जीवनभर गरेर पनि मर्ने बेलामा एकैछिन मनन गरिएको कर्म सकृत ज्ञान हो, त्यो अमोह चित्तले गर्दाखेरि नरक गिर्न लागेका व्यक्ति पनि सुगति जानुभयो। यो तेविज वत्सगोत्र सूत्रमा आउँछ। तेविज सूत्रमा मान्छेले आजीवक आचरण गरेर सुगति जान्छन् कि जान्नन् भन्दा भगवानले 92 कल्पसम्म हेर्दाखेरि चाहिँ मैले सिर्फ एकजना मात्रै देखेँ, अरू कोही पनि छैनन्। त्यही पनि म पारमी कलिलो भएको बेलामा, त्यही पनि अलिकति त्यो नरकको निर्मित देख्दा देख्दै फेरि एक क्षणिक होसमा आएको थिएँ र त्यही बेलामा मैले मनन गर्न सकेर सुगति गएँ। नभए सुगति गएका व्यक्ति 92 कल्पसम्म हेर्दाखेरि एकजना पनि छैनन् अरे, अरू छन् त एकजना पनि छैनन् अरे। उहाँ पनि नरक जाने बेला पनि ढोका बन्द गर्नुभयो कि भएन? त्यही भएर अमोह भन्ने कति जरुरत छ भन्ने कुरा। साँच्चै यो धर्मलाई राम्रो गरी बुझ्यो भने त चार अपाय त मामुली भइदियो नि, चार अपाय त हिसाबै आउँदैन। ढोका यहीँबाट बन्द गर्दै भइभएको छ नि, भएको छ कि छैन? डराउने काम छ त? डराउने काम छैन।
त्यही भएर हो यो विषय चाहिँ उता कर्म पचय र विपाक पचयमा अलि मसिनो गरी भनौँला। कर्म पचय र विपाक पचयमा चाहिँ यिनी चाहिँ झन् जरुरत छ। र अहिले विशेष गरी तपाईँ हामीमा ती हेतुको पुगल हो भनेदेखि समाधि राम्रो हुन्छ, खण्डलाई देख्न सकिन्छ, उत्पत्ति विनाश राम्रो गरी देख्न सकिन्छ। दुई हेतुको पुगल चाहिँ पारमी भागी हुन्छ। अहिले पारमी भागी भयो भने दोस्रो जन्म ती हेतुको पुगल भएर ज्ञान पाउन सक्ने चाहिँ हुन्छ। त्यसो हुँदा नोक्सान त कसैलाई पनि, नोक्सान कसैलाई पनि छ त छैन। र तर अहिले ती हेतुको पुगल त हो, कोसिस गरे समाधि प्रज्ञा हुन्छ, तर कोसिस कमजोर भयो भने त अहिले निर्वाण पाउने मौका पनि उम्किन्छ। यो मौका उम्क्यो भने त उता शासन भेट्नलाई गाह्रो पर्छ, उता शासन भेट्न गाह्रो पर्छ। बिचमा अझै अरिमित्रीय बुद्धको शासन आउन कति छ लामो, अनि त्यति लामो संसारभरिमा बिचमा गुरु पाइँदैन। गुरु नपाउँदा आफ्नो सङ्गत पनि मिथ्या दृष्टिकै सङ्गत हुन्छ। मिथ्या दृष्टिको सङ्गतले आफ्नो आचरण पनि मिथ्या आचरण हुँदै जान्छ। एकपालि अपाय गरियो भने फेरि माथि आउन दुर्लभ छ। अनि अरिमित्रीय बुद्धको शासन पनि उम्कियो भनेदेखि उता फेरि शून्यकल्प, उता शून्यकल्प भोलि फेरि कति पाप हुन्छन् हेर्नुहोस् है। आफ्नो पारामा आफ्नो पुण्य त कहाँ हो कहाँ लुकेको हुन्छ। शून्यकल्प कति हुन्छन्। श्रीलङ्काबाट लेखेको अनागतमय शास्त्रमा 1 लाख कल्प शून्यकल्प हुन्छन् भनेर, 1 लाख कल्प पछि बल्ल मन्दकल्प हुन्छ। मन्दकल्प कति बुद्ध उत्पत्ति हुने कल्प अरे मन्दकल्प। एक सार दुई मन्द वर तीन बुद्ध, सार मन्द चार बुद्ध, भद्र पाँच बुद्ध। बिर्सिनु भयो। र विशेष अहिले यतिखेर ती हेतुको पुगल भए पनि अधिपति भएको चित्तले कोसिस गरे मात्रै हुन्छ। अधिपति धर्म कति छन्? चारवटा। कति छन्? चारवटा छन्। छन्दाधिपति, वीर्य अधिपति, चित्ताधिपति, विमंसाधिपति। छन्द अधिपति, वीर्य अधिपति, चित्त अधिपति, विमंस अधिपति। छन्द भनेको सान्डा इच्छा, वीर्य भनेको कोसिस, चित्त भनेको चित्त मन, विमंस भनेको ज्ञान। अधिपति चाहिँ हुन त धर्महरू धेरै छन् तापनि भगवानले अधिपतिमा चाहिँ यिनी चारवटालाई बताउनु भएको छ। अधिपतिमा चाहिँ कतिवटालाई? अनि यी अधिपतिमा पनि एउटा सहजात अधिपति छ, एउटा आरम्मण अधिपति छ। आरम्मण अधिपति, सहजात अधिपति र आरम्मण अधिपति, सहजात अधिपति, यिनलाई पनि छुट्याएर बुझ्नुपर्छ। अहिले चाहिँ समय पुरा भइसकेछ। अधिपति पचयोलाई चाहिँ भोलि बल्ल आरम्भ गरौँ। समय पुरा भएकोले यतिमै समाप्त गर्दछु।